हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज मैले एनइबी क्लास 12 को फिजिक्ससँग रिलेटेड म्याग्नेटिक प्रपर्टिज अफ मेटलको सर्ट एन्ड स्विट भिडियो लिएर आएको छु। अब सुरु गरौँ है त। सो पहिलो छ हाम्रो म्याग्नेटिक पर्मिएबिलिटी, यसको डेफिनेसन अथवा फर्मुला सोधिरहेको हुन्छ। सो म्याग्नेटिक पर्मिएबिलिटी म्यू भनेको चाहिँ नि it is the ratio of B भनेको के रहेछ, magnetic field inside the material divided by magnetizing field है। सो यसको मिनिङ के हो भन्दाखेरि बेसिकल्ली हामीसँग मानव एउटा सोलेनोइड छ, ठिक छ। मानव सोलेनोइडबाट हामीले I current पठायौँ भनेदेखि मानव यसको म्याग्नेटिक फिल्ड भनेको एच छ, that is called magnetizing field है त। अब मैले यहाँभित्र एउटा किला राखेँ, यो सोलेनोइडभित्र एउटा किला राखेँ भने किला के हुन्छ, it becomes magnet. र किलाभित्र डेभलप भएको म्याग्नेटिक फिल्डलाई चाहिँ के भनौँ हामी, बिएम भनौँ है त, ठिक छ। त्यसभएदेखि यहाँभित्र कुनै पनि पोइन्टमा टोटल म्याग्नेटिक फिल्ड कति हुन्छ त यो मेटेरियलभित्र? यहाँ हेऱ्यो भनेदेखि यहाँ दुईवटा फिल्ड छ, एउटा फिल्ड सोलेनोइडको पनि छ, किनकि सोलेनोइडको आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ, हामीले बाहिर साभारहरू डिराइभ गरेका छौँ। सो त्यसको अर्थ के हो त, म्याग्नेटिक फिल्ड है, that is magnetic field inside the material will be equals that B will be equals to magnetic field due to solenoid plus magnetic field होइन इनसाइड that iron अथवा त्यो मेटेरियलभित्र, ठिक छ, बुझ्नुभयो है। यहाँ दुई थरी फिल्ड छ, एउटा चाहिँ यो एचवाला फिल्ड कसको, सोलेनोइडले गर्दाखेरि एउटा फिल्ड, यसलाई हामीले बी not भन्यौँ। अर्को चाहिँ के छ यहाँ चाहिँ यो म्याग्नेट भएको भएर यसभित्र आफ्नो पनि फिल्ड छ। सो नेट फिल्ड भनेको यहाँ चाहिँ यहाँनिर किलामा चाहिँ कति के के हुने भयो, एउटा बी not र एउटा चाहिँ बिएम हुने भयो। यो कुरा बुझ्नुभयो है, यो बीले त्यो कुरा जनाउँछ, अहिले हामी युज पनि गर्छौँ होला। ओके ल, सो के रहेछ त म्याग्नेटिक पर्मिएबिलिटी भनेको चाहिँ it is the ratio of magnetic field inside the material to the magnetizing field, यो दुइटाको रेसियो रहेछ। अनि म्याग्नेटिक फिल्ड इनसाइड मेटेरियल भनेको के रहेछ त, एउटा चाहिँ बाहिरबाट लगाएको फिल्ड रहेछ, एउटा चाहिँ त्यसमा इन्ड्युस भएको फिल्ड रहेछ। यति कुरा बुझ्नु पऱ्यो है त। अब हेरौँ त, अनि यसको मिनिङ चाहिँ के हो भन्दाखेरि पर्मिएबिलिटीको फिजिकल मिनिङ भन्यो भने चाहिँ यसले के बुझाउँछ भन्दाखेरि कुनै पनि मिडियम अथवा मेटेरियलले चाहिँ कति सजिलै चाहिँ म्याग्नेटिक फिल्डले चाहिँ पास गर्न सक्छ, त्यसलाई भन्छ म्याग्नेटिक पर्मिएबिलिटी है त। ल, अर्को छ रिलेटिभ पर्मिएबिलिटी। यो भनेको के रहेछ त, म्यु आर भनेको चाहिँ पर्मिएबिलिटी अफ the medium अथवा material divided by magnetic permeability of free space, अथवा फ्री स्पेसको कम्पेयरमा चाहिँ कुनै पनि मिडियमले अथवा मेटेरियलले चाहिँ कति सजिलै म्याग्नेटिक फिल्डलाई पास गर्न सक्छ, that is called relative permeability है त। अनि हाम्रो म्यु नट भनेको के हो, पर्मिएबिलिटी अफ फ्री स्पेस, यसको भ्यालु चाहिँ कति हुन्छ, 4 pi into 10 to power -7 tesla meter per ampere हुन्छ है। ल, यो कुरा बुझ्नुभयो। अनि त्यसपछि हाम्रो अर्को म्याग्नेटिक ससेप्टिबिलिटी भनेको छ। सो यसमा चाहिँ यो xi equals to I by H हुन्छ। यो आई भनेको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन, एच भनेको म्याग्नेटाइजिङ फिल्ड। सो एच भने हामीले के रहेछ, बाहिरबाट लगाएको फिल्ड, त्यो फिल्डले चाहिँ म्याग्नेट होइन कतिको स्ट्रङ चाहिँ म्याग्नेट बनायो भन्ने चिजलाई चाहिँ मेजर गर्ने चाहिँ म्याग्नेटिक ससेप्टिबिलिटीले हो। यसलाई डिफाइन भने के भन्नु पऱ्यो, it is the ratio of intensity of magnetization to the magnetizing field. अनि यसको फिजिकल मिनिङ भन्यो भने चाहिँ यसले के भन्न खोजिरहेको छ भन्दाखेरि how susceptible is the material to become the magnet. So कुनै पनि चिजलाई चाहिँ म्याग्नेट बनाउनु कति सजिलो छ अथवा कति गाह्रो छ भन्ने चिज चाहिँ म्याग्नेटिक ससेप्टिबिलिटीको भ्यालुले दिन्छ, ठिक छ। ससेप्टिबिलिटी अलि हाई छ भनेदेखि सजिलो होला, ससेप्टिबिलिटी जेरो अथवा नेगेटिभ छ भनेदेखि इम्पोसिबल अथवा होइन म्याग्नेट बनाउन गाह्रो होला भन्ने चिज चाहिँ हामीले यसरी बुझ्छौँ। र यो प्यारामिटर चाहिँ अहिले हामी पछाडि डिफ्रेन्ट मेटेरियलमा कसरी भ्यारी हुन्छ त्यो हेर्छौँ है त, बुझ्नुभयो है, ठिक छ। ल, त्यसपछि relation between mu and xi भनेको छ। सो म्यु भने हाम्रो के थियो, this is the permeability of the medium, र जाई भनेको हाम्रो के भयो, म्याग्नेटिक ससेप्टिबिलिटीको रिलेसन के हो। अब फेरि अहिलेको एकचोटि म फेरि भन्छु ल। हामीले के गर्यौँ, एउटा सोलेनोइड छ, सोलेनोइडभित्र म्याग्नेटिक फिल्ड हुन्छ, हामीलाई थाहा छँदैछ होइन त। हामीले बायो साभार ल एम्पियर्स लमा डिराइभ गरिसकेका छौँ। र बाहिरबाट मानव I current पठाउँदाखेरि मानव यसको फिल्ड एच छ सोलेनोइडमा भित्र, त्यसो हामीले के राख्यौँ भने फेरि किला राख्यौँ है। म रिपिट गरिरहन्छु ल, तपाईँलाई कण्ठ होस् ताकि। सो यो किला छ, यो किलाभित्र म्याग्नेटिक फिल्ड डेभलप भयो, त्यसलाई बिएम भन्यौँ, ठिक छ। त्यसो भएदेखि कुनै पनि इन्स्ट्यान्टमा, कुनै पनि टाइममा मैले यो किलाभित्र एउटा पोइन्ट लिएँ, त्यो पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ, नेट म्याग्नेटिक फिल्ड बी भन्यो भने चाहिँ this is due to यो बाहिरको सोलेनोइडको करेन्टले गर्दाखेरि बी not छ प्लस अनि यसमा इन्ड्युस भएको कति छ, बिएम छ। So this is the net field inside that material होइन त। अनि बी not भनेको चाहिँ कति हुन्छ, म्यु not times H हुन्छ है, ठिक छ। अब यहाँ चाहिँ तपाईँको फ्री स्पेस छ अथवा भ्याक्युम छ भनेदेखि बी not भनेको mu naught H due to solenoid है त, सोलिनोइडको फिल्ड चाहिँ यति हुन्छ। प्लस अब यहाँभित्र कति फिल्ड इन्ड्युस भयो भने त्यो चाहिँ कति हुन्छ, म्यु not times I हुन्छ। यो आई भनेको चाहिँ यो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन है, म्यु not I हुन्छ। अनि यहाँ तपाईँले के त म्यु not common लिइदिनुहोस् त। ओके, कति आयो त, एच प्लस I आयो होइन त, इक्वल्स टु यो भनेको बी आयो, ठिक छ। ल अब फर्दर हामीले यसो के लेख्न मिल्दो रहेछ हेरौँ त, इक्वल्स टु म्यु not, यो एचलाई यहीँ नै राखौँ, प्लस आईलाई के लेख्न मिल्छ हामीले हेर्नुहोस् त, यहाँ आईलाई जाई टाइम्स एच हो, भनेको magnetic susceptibility times H, magnetizing field होइन त। अब यहाँ एच कमन लिनुहोस् त, म्यु not H common लियो भनेदेखि 1 plus xi equals to B है। यहाँ मैले के गरेँ, एच कमन बाहिर लेखेँ। अब त्यो एचलाई उता पठाइदिनु त, B by H equals to mu naught 1 plus xi. So B by H भनेको के हो, फर्स्ट डेफिनेसन हेर्नुहोस् त, बी बाई एच भनेको म्याग्नेटिक पर्मिएबिलिटी म्यु, यो भनेको कति आयो त, म्यु बराबर mu naught 1 plus xi. So mu by mu naught equals to 1 plus xi. So mu by mu naught भने फेरि हेर्नुहोस् त माथि हेर्नुहोस् त के रहेछ, रिलेटिभ पर्मिएबिलिटी रहेछ। So mu R, so relative permeability भनेको चाहिँ 1 प्लस ससेप्टिबिलिटी जाई हुँदो रहेछ। यो रिलेसन हामीले डिराइभ गऱ्यौँ। अनि जाई भनेको चाहिँ म्यु आर माइनस 1 हुँदो रहेछ, यस्तो एमसिक्यूमा पनि सोधिरहेको छ। सो यो चाहिँ यसरी आयो है त, यो पनि बुझ्नुभयो होला है, यो पनि इम्पोर्टेन्ट छ। ल अब न्युमेरिकल अलिकति सानोतिनो सोध्यो भने यहाँबाट सोध्न मिल्यो है। ल अब नेक्स्टमा जाउँ, domain theory of ferromagnetism. So ferromagnetic मेटेरियलमा चाहिँ डोमेन थ्योरी जस्तै कि आइरन होइन, किलामा है। अब यसको बारेमा अलिकति डिटेल हामी तल हेर्छौँ, फेरोम्याग्नेट म्याग्नेट भनेको कस्तो, फेरोम्याग्नेटिक मेटेरियल भनेको कस्तो, प्याराम्याग्नेट कस्तो तल हेर्छौँ। तर यो डोमेन थ्योरी अलिकति बुझौँ है त, धेरै बुझ्नु परेन। ल अब डोमेन थ्योरीमा के हुन्छ भन्दाखेरि हेरौँ त, a ferromagnetic material iron is divided into large number of small region called domain. So एउटा चाहिँ फेरोम्याग्नेटिक मेटेरियल जस्तै कि आइरन भयो फलाम, त्यसभित्र चाहिँ सानो सानो होइन धेरै यस्तो एरियाहरू हुँदो रहेछ, त्यसलाई हामी भन्छौँ डोमेन। यो सबै के भयो, डोमेन भयो है। अनि हरेक डोमेनमा चाहिँ तपाईँले यसलाई के त, यसलाई चाहिँ डोमेनको त्यस्तो डिरेक्सन हुन्छ है, यसलाई चाहिँ हामी लाइक डाइपोल भन्छौँ होइन, म्याग्नेटिक डाइपोलको जस्तो यो डिरेक्सन दिएको छ नि, यसलाई हामी म्याग्नेटिक डाइपोल भन्न मिल्छ। अथवा यसभित्र सानो सानो एटोमिक डाइपोल मुभमेन्ट्सहरू पनि हुन्छ, त्यसलाई चाहिँ सानो सानो एरोले पनि देखाइरहन्छ है। हामी चाहिँ अर्को ठुलो कुरा गरिरहेको छौँ यहाँ, सिम्पली डोमेनलाई ओभरअल हेर्दैछौँ है। सो बेसिकल्ली ठिक छ, सानो सानो रिजन चाहिँ डोमेन रहेछ, अनि यो डोमेनको चाहिँ पार्टिकुलर डिरेक्सन हुँदो रहेछ यहाँनिर भित्र है, ओरिएन्टेसन हुँदो रहेछ। यो कुरा बुझ्नुभयो, एरोले देखाएको छ डोमेन चाहिँ यता फर्केछ यता फर्केछ भन्नु खोजेको है। ठिक छ, धेरै डिटेलमा हामी जाँदैनौँ। So in the absence of external magnetic field, अब बाहिरबाट फिल्ड लगाएको छैन, म्याग्नेटिक फिल्ड जेरो लगाएको छ अथवा एचको भ्यालु जेरो एच भन्ने नि भयो एक्सटर्नल म्याग्नेटिक फिल्डलाई। ल म्याग्नेटिक फिल्ड लगाएको छैन, जेरो लगाएको छ भनेदेखि चाहिँ के हुन्छ अरे भन्दाखेरि यो डाइपोलहरू चाहिँ ऱ्यान्डमली एरेन्ज हुन्छ र यसमा चाहिँ म्याग्नेटाइजेसन हुँदैन, net magnetization will be zero. So यसले म्याग्नेट जस्तो काम गर्दैन। ठिक छ, बुझ्नुभयो। एउटा किला छ, किलालाई चाहिँ तपाईँले बाहिरबाट म्याग्नेटिक फिल्ड अथवा चुम्बकसँग टाँस्नु भएन भनेदेखि त त्यो चुम्बक जस्तो काम गर्दैन। त्यो बेला के हुँदो रहेछ, यसको डोमेनहरू चाहिँ ऱ्यान्डमली एरेन्ज भएको हुँदो रहेछ। त्यसकारण यसले के भयो त, यसमा चाहिँ म्याग्नेटाइजेसन हुँदैन त्यो केसमा, फिल्ड नलागेको बेलामा है त। ल, each domain is spontaneously magnetize in presence of external magnetic field. जब तपाईँले बाहिरबाट फिल्ड लाउनुहुन्छ अब के हुँदो रहेछ त भन्दाखेरि यो डोमेनहरू चाहिँ नि के हुँदो रहेछ त, ठाउँको ठाउँमै म्याग्नेटाइज भएर म्याग्नेट जस्तो काम गर्दो रहेछ। अब त्यो किला पनि म्याग्नेट बन्दो रहेछ। ल अनि के हुन्छ अरे भन्दाखेरि यो जुन तपाईँले डोमेनहरू देख्नु भएको छ, जस्तै तपाईँले विक फिल्ड लाउनु भयो, एकदम विक छ फिल्ड चाहिँ म्याग्नेटिक फिल्ड मानौ यो डिरेक्सनमा लाउनु भयो भनेदेखि त्यो डिरेक्सनमा जुन जुन डोमेनहरू चाहिँ ओरिएन्ट भएको छ, जता जता एरो देखाइरहेको छ नि हेर्नु त, यो पनि फिल्डको डिरेक्सनमा देखाइरहेको छ, डोमेन पनि यो डोमेन यता ओरिएन्ट भइरहेछ। सो यिनीहरूको साइज चाहिँ स्लाइटली बढ्छ र जुन डोमेन चाहिँ एलाइन भएको छैन फिल्डसँग, फिल्डको अपोजिट छ, यसको साइज चाहिँ श्रिङ्क हुन्छ। बुझ्नुभयो, यो श्रिङ्क हुन्छ, यसको साइज चाहिँ घट्छ, यो डोमेनको वालको साइज चाहिँ बढ्छ। बुझ्नु, विक फिल्ड। अब तपाईँले अझै स्ट्रङ फिल्ड दिनुभयो, अब स्ट्रङ फिल्ड दियो भने के हुँदो रहेछ भन्दाखेरि यो डोमेनको जुन वाल छ यो झन् ठुलो हुने भयो नि त, यहाँको यत्रो थियो भनेदेखि योभन्दा झन् ठुलो हुने भयो। जुन डोमेन चाहिँ फिल्डको डिरेक्सनमा अलाइन गरिरहेछ त्यसको साइज चाहिँ डोमेनको साइज चाहिँ बढ्ने भयो है। अनि जुन चाहिँ एन्टी अलाइन भइरहेछ यिनीहरूको साइज चाहिँ घट्दै जाने भयो। जुन चाहिँ हाम्रो के छ यो तिनवटा त्यो म्याग्नेटिक फिल्डको डिरेक्सनमा छैन नि त, यिनीहरू फिल्ड त यो डिरेक्सनमा छैन भने तिनीहरूको साइज चाहिँ सुकेर श्रिङ्क भएर जान्छ भनेदेखि यो डोमेनहरूको साइज चाहिँ बढेर आउँछ अरे। ठिक छ।
अनि बढेपछि यो झन् स्ट्रङ म्याग्नेट भएर निस्किन्छ है। यिनीहरू चाहिँ विक म्याग्नेट, यसमा चाहिँ नो म्याग्नेट। कुरा बुझ्नुभयो? यस्तो खाले हुन्छ है। ल अब फर्दर अगाडि बढौँ। अब जाउँ हिस्टेरिसिस। अब हिस्टेरिसिस भनेको के हो हेरौँ। Lagging of B behind H in ferromagnetic material taken through a cycle of magnetization. So ferromagnetic मेटेरियलहरूलाई चाहिँ जस्तै कि आइरनलाई चाहिँ म्याग्नेट बनाउँदाखेरि चाहिँ बी चाहिँ एचको पछाडि पर्ने अथवा एच चाहिँ बीको पछाडि पर्ने अथवा यस्तै हैन अगाडि पछाडि पर्ने फेनोमेनालाई हामी भन्दो रहेछौँ हिस्टेरेसिस अथवा lagging of B behind H in ferromagnetic material taken through the cycle of magnetization. So magnetize गर्दा अगाडि पछाडि पर्ने यस्तो ल्यागिङ हुने केसलाई हामी हिस्टेरेसिस भन्छौँ। अहिले फर्दर म बुझाउँछु, पक्नुहोस् है। अनि अब close loop obtained gives the loss of energy. एउटा लुप आयो, यो लुपले चाहिँ के दिँदो रहेछ? Loss of energy during magnetization. कुनै पनि चिजलाई चाहिँ म्याग्नेट बनाउँदा चाहिँ कति इनर्जी लस भयो भन्ने कुरा चाहिँ यसले चाहिँ दिँदो रहेछ। कुरा बुझ्नुभयो है। अब यो कर्भ बुझ्नलाई फर्दरमा अलिकति अहिलेको जस्तो फेरि है एउटै इक्जाम्पलले सबै चिज हुन्छ। जस्तै कि अहिलेकै इक्जाम्पलले एउटा सोलेनोइड छ, ठिक छ, ठिक छ। हामीले एउटा करेन्ट I पठाएको अनि सोलेनोइडको फिल्डलाई हामीले के म्याग्नेटिक फिल्डलाई एच भनेको, that is this H is called magnetizing field, जसले चाहिँ म्याग्नेटाइज गर्छ होइन त यो किलालाई। सो यहाँ किला छ हाम्रो, फलाम छ, आइरन छ, फेरोम्याग्नेटिक मेटेरियल छ, अनि यसभित्र म्याग्नेटिक फिल्ड के डेभलप हो? बिएम। सो अब किलामा नेट म्याग्नेटिक फिल्ड कति छ? बी होइन त। बी भनेको के के हुन्छ अरे? एउटा बी not plus BM हो। सो यो भनेको कति थियो? Mu naught H plus mu naught I हुन्छ भनेको थियो नि होइन, ठिक छ। यो कुरा याद गर्नु परेन। अहिले चाहिँ के बुझौँ भन्दाखेरि यहाँभित्र कति म्याग्नेटिक फिल्ड डेभलप भयो किलाभित्र? बी। यति कुरा बुझ्नुहोस् है त। हामीले बाहिरबाट लगाएको के हो? एच है। बाहिरबाट एच भनेको यो सोलेनोइडको म्याग्नेटिक फिल्ड भयो, त्यसको फिल्डमा कसलाई राखेको छ? किलालाई। किलाभित्र चाहिँ अब कति के के फिल्ड हुन्छ अरे? ड्यु टु सोलेनोइडको फिल्ड पनि यहाँबाट पास भइरहेछ, प्लस यसमा आफ्नो फिल्ड पनि नयाँ डेभलप भएको छ, यो के त म्याग्नेट बनेको छ भनेपछि नेट फिल्डलाई चाहिँ हामीले बी भन्यौँ है, त्यो नेट फिल्ड। अब हेरौँ, यसलाई हामीले फ्लक्स डेन्सिटी पनि भनेको छौँ। सो हामीले अब यो फ्लक्स डेन्सिटी बी र म्याग्नेटाइजिङ फिल्डको एचको अथवा म्याग्नेटाइजिङ फोर्स पनि भनेको छ, no problem. So magnetizing field र म्याग्नेटिक फ्लक्स डेन्सिटी है अथवा फिल्ड इनसाइड the मेटेरियलको बिच चाहिँ ग्राफ बनाएर हेऱ्यौँ। अब हेर्नुहोस् त, हामीले पहिला ओरिजिनमा जाउँ। हामीले पहिला के गर्यौँ भन्दाखेरि नि यहाँको करेन्ट बढाइदियौँ। करेन्ट बढाउँदाखेरि के भयो त? सोलेनोइडको भित्रको पनि म्याग्नेटिक फिल्ड बढ्यो, एच बढ्यो। सो I बढाउँदै जाँदाखेरि के भयो त? सरी, I बढाउँदा करेन्ट बढाउँदै जाँदाखेरि एच पनि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, up to saturation, up to A, A भन्ने पोइन्टसम्म है त। अब एमा गइसकेपछि स्याचुरेट भयो। त्यसको अर्थ के हो? तपाईँले अब जति आई बढाए पनि यसको फिल्ड बढ्दैन, एचको भ्यालु बढ्दैन, ठिक छ। भनेपछि यहाँ के भयो त? आई बढाउँदै गर्दा एच पनि बढ्यो, एचसँग करेस्पोन्डिङ बी पनि बढ्दैछ। सो एच बढ्दाखेरि बी पनि बढेको अर्थ के हो भन्दाखेरि यो पनि स्ट्रङ म्याग्नेट हुँदै हुँदैछ, यसको स्ट्रङ होइन यहाँसम्म गएर चाहिँ फुल भयो। अब योभन्दा बढी स्ट्रङ म्याग्नेट यो हुन सक्दैन, यसको बी चाहिँ म्याक्सिमम् पुग्यो है त। सो आईबाट एच बढ्यो, एच बढाउँदा बी पनि बढ्यो है, अनि अप टु कहाँसम्म? एसम्म, स्याचुरेसनसम्म रोक्यो। अब मैले जति आई बढाए पनि एच होइन, एच जति बढाए पनि बी चाहिँ बढ्नेवाला छैन। त्यस कारण अब मैले के गर्छु त यहाँबाट भन्दाखेरि एचलाई घटाइदिन्छु। अब मैले के गरेँ? एचलाई घटाउन थालेँ। अब एचलाई घटाउन थालेँ, बी पनि घट्दैछ, बी पनि घट्दैछ, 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 एउटा यस्तो पोइन्ट आयो, ठिक छ। मैले के गरेँ? एच घटाउँदा बी पनि घट्यो, अप टु कतिसम्म? बीसम्म गयौँ हामी, यहाँ स्मल बी छ नि, यो बीसम्म गयौँ। अब त्यहाँ चाहिँ के भइदियो हेर्नुहोस् त, सडनली त्यो पोइन्टमा चाहिँ के छ हेर्नुहोस् त, यहाँ एचको भ्यालु कति हुन्छ? यो भनेको वाइ एक्सिसमा एचको भ्यालु, एच त एक्स एक्सिस हो, यसको भ्यालु त जेरो हुन्छ। एचको भ्यालु के भइदियो त? जेरो भइदियो। तर बीको भ्यालु त समथिङ पोजिटिभ छ नि त यहाँ, तर B is not equals to zero. हेर्नुहोस् त, अचम्म भएन? मैले बाहिरको फिल्ड हटाइदिइसकेँ, यो करेन्टै छैन यहाँ, करेन्टै जिरो भइसक्यो अनि एच पनि जिरो भइसक्यो, तर यो चाहिँ के यसभित्रको फिल्ड चाहिँ जेरो अहिलेसम्म भएको छैन। यसको अर्थ चाहिँ अझै पनि म्याग्नेटै भइरहेछ। सो बाहिरको सप्लाई बन्द गर्दा पनि म्याग्नेटै जस्तो भयो। त्यो प्रपर्टीलाई हामी के भन्छौँ? That is called retentivity. भन्ने के रहेछ? म्याग्नेटाइजिङ फिल्ड हटाउँदा पनि त्यो म्याग्नेट भइरह्यो, त्यसभित्र म्याग्नेटिक फिल्ड रहिरह्यो भनेदेखि that property of ferromagnetic material is called retentivity है, रिटेन गरेर राख्ने क्यापासिटी भन्छ। अब मैले के गरेँ फर्दर, अब एचलाई अझै घटाउँदै गएँ हो, ल एचलाई घटाउँदै गएँ, घटाउँदै गएँ, घटाउँदै गएँ, अप टु सीसम्म, अप टु सी है।
अनि एच घटाउँदा यहाँ पनि बी पनि घट्यो नि त। एच यहाँबाट के त एच घटाउँदै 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 जाँदाखेरि मिन्स यतातिर गइरहेछ नि त, लेफ्टतिर गइरहेछ नि त होइन त। हेर्नुहोस् त लेफ्टतिर जाँदा एचको भ्यालु त घट्छ नेगेटिभ एक्स एक्सिसतिर। सो एच घटाउँदा बी पनि घटिरहेछ, घट्यो घट्यो कहाँसम्म, अप टु सीसम्म है। सो यो घटाउँदा यो पनि घट्यो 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 अप टु सी। अनि के भएछ त सीमा भन्दाखेरि चाहिँ यो कन्डिसनमा हेर्नुहोस् त यहाँनिर एचको भ्यालु के छ, is not equals to zero, some negative value छ एचको। But what is value of B here? B भनेको त के हो, why axis, x एक्सिसमा बीको भ्यालु जेरो, सो बी चाहिँ जेरो भयो। अब यो फेरि अचम्म भयो हेर्नुहोस् त, तपाईँले बाहिरबाट करेन्ट पठाइरहनु भएको छ, फिल्ड चाहिँ नेगेटिभ छ भनेको अर्थ करेन्टको तपाईँले डिरेक्सन चाहिँ चेन्ज गर्नुभएको छ, करेन्ट चाहिँ यसरी बग्यो होला, त्यस कारण यसको फिल्ड चाहिँ नेगेटिभ छ, एच चाहिँ नेगेटिभ छ यतातिर, ठिक छ, तर फिल्ड जेरो चाहिँ छैन। सो म्याग्नेटाइजिङ फिल्ड जिरो छैन, तर बी चाहिँ के छ यसभित्र चाहिँ के छ, बी चाहिँ जिरो छ। यसको अर्थ चाहिँ यसले म्याग्नेट जस्तो कामै गरेन। सो बाहिरबाट फिल्ड लाउँदा लाउँदा पनि यसले चुम्बक जस्तो बिहेभ गरेन हो, त्यो प्रपर्टीलाई भन्दो रहेछ कोएर्सिभिटी, ठिक छ। The property of the ferromagnetic material in which के रहेछ त, magnetic field inside the materials becomes zero even though magnetizing field is not zero is called coercivity, ठिक छ। यति दुईवटा पोइन्ट तपाईँले बुझ्नुभयो भनेदेखि अब फर्दर तपाईँले सीदेखि डी जानुभयो, फर्दर के त एच घटाउँदै जानुभयो होइन, फर्दर बी पनि घट्यो अप टु सेचुरेसन। अब यहाँबाट चाहिँ जति घटायो भने घट्दैन, ठिक छ। अनि यहाँबाट अब तपाईँले के गर्नु पऱ्यो, फेरि के गर्नुहुन्छ, यहाँबाट एचलाई बढाउँदै लानुहोस्, फेरि अहिले जस्तै बी पनि बढ्दै बढ्दै गयो अप टु ई, अहिलेको जस्तै कन्डिसन आयो रेटेन्टिभिटीवाला कन्डिसन। अनि फेरि यसलाई घटाउँदै आउनुहोस्, I mean या बढाउँदै आउनुहोस्, एचलाई बढाउँदै आउनुहोस्, बी पनि बढ्दै बढ्दै आउनुहोस् अप टु एफ। यहाँ पनि के भयो, फेरि अहिले जस्तै कोएर्सिभिटी जस्तो कन्डिसन आयो है। अनि फेरि के भयो त, फर्दर तपाईँले एच बढ्दा बी बढ्यो अनि सेचुरेसन भन्ने ए पोइन्टमा फेरि आइपुग्यो। सो यसरी चाहिँ एउटा क्लोज लुप यसले बनायो र जहाँबाट सुरु भएको छ त्यहाँ गएर चाहिँ इन्ड हुँदैन है। सो यहाँबाट सुरु भएको थियो यसरी, तर बाहिर है यहाँबाट चाहिँ यसरी बाहिर आएर यसरी क्लोज लुप बनाएको छ, कुरा बुझ्नु होला है त। सो हामीले बुझ्यौँ होइन त। सो सी र एफ भन्ने पोइन्टमा के भयो त, एकचोटि फेरि हेरौँ। बी र ई भन्ने पोइन्टमा के भयो त, बी र ई भन्ने पोइन्टमा चाहिँ नि हाम्रो H is not equals to H is equals to zero, तर B is not equals to zero भयो कहाँ रे, बी र ईमा। अनि सी र एफ भन्ने पोइन्टमा चाहिँ के भयो त भन्दाखेरि हाम्रो यो भनेको हाम्रो कुन एक्सिस हो, एक्स एक्सिसमा बीको भ्यालु चाहिँ जेरो छ होइन त, तर एचको भ्यालु जेरो छैन, H is not equals to zero but B equals to zero है त। यो दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ, यति बुझ्नु होला है त। अब यसको युज के हो त, सर्टै हेरिहालौँ ल, ठिक छ। यसलाई हामीले हिस्टेरिस लुप भन्यौँ, जस्तो कि यो स्टिलको लुप चाहिँ अलिक ठुलो हुँदो रहेछ होइन त। So hysteresis loop of steel, अनि जसको लुप ठुलो हुँदो रहेछ यसले के गर्छ, it loses magnetic property very slowly है। तपाईँले एकचोटि यसलाई चाहिँ म्याग्नेट बनाएर छोडिदियौँ भनेदेखि यसको म्याग्नेटिक प्रपर्टी चाहिँ एकदम स्लोली हराउँदै जाँदो रहेछ, त्यस कारण यसलाई चाहिँ हामी पर्मानेन्ट म्याग्नेटको रूपमा युज गर्छौँ है। अनि hysteresis loop of laminated soft iron core, so soft iron कोरको चाहिँ हिस्टेरिस लुपको साइज सानो हुँदो रहेछ, त्यसकारण यसलाई चाहिँ हामी ट्रान्सफर्मरको के त ट्रान्सफर्मरमा युज गर्छौँ। यसरी ट्रान्सफर्मरको यसरी युज गरे हुन्छ नि। अब के हुँदो रहेछ त यसमा चाहिँ यसको हिस्टेरिस लुप सानो भएको भएर चाहिँ त्यसमा चाहिँ इनर्जी लस कम हुँदो रहेछ है। अनि यो सानो भएर यसको इनर्जी लस कम भएको भएर यसलाई हामीले ट्रान्सफर्मर युज गऱ्यौँ। अनि यो चाहिँ कहाँ कहाँ युज हुन्छ अरू, ट्रान्सफर्मरमा, इलेक्ट्रोम्याग्नेट्समा र म्याग्नेटिक टेप्सहरूमा पनि के हुने भयो त, युज हुने भयो, ठिक छ। यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो ल, ठिक छ। अलिकति भद्रगोल बस्छ गाइस ल। जो जसले भिडियो मन परिरहेको छ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुलौँ होइन। अब फर्दर अगाडि बढौँ ल। अब जाउँ डायम्याग्नेटिक मेटेरियल्स। सो पहिला म्याग्नेटिक मेटेरियल्सको प्रपर्टीहरू हेर्दैछौँ। Feebly magnetize in the direction opposite of applied magnetic field, ठिक छ। सो डायम्याग्नेटिक मेटेरियल छ अरे हामीसँग फर इक्जाम्पल। अनि यो चाहिँ के हुन्छ अरे भन्दाखेरि मैले यता म्याग्नेटिक फिल्ड यता लगाएँ भनेदेखि होइन, बी यता लगाएर भनौँ न एक्सटर्नल म्याग्नेटिक फिल्ड, के हुन्छ अरे यो एकदम हल्का म्याग्नेटाइज चाहिँ हुन्छ तर अपोजिट डाइरेक्सनमा। सो यो डाइरेक्सन अपोजिट हुने बित्तिकै के हुन्छ त भन्दाखेरि it will be repelled by magnet है त। सो डायम्याग्नेटिक मेटेरियलले चाहिँ they are repelled by magnet, यो कुरा बुझ्नु पऱ्यो। अनि इक्जाम्पल छ bismuth, copper, alcohol, water, mercury etc है त। यो चाहिँ इक्जाम्पल भयो डायम्याग्नेटिक मेटेरियलको। अनि यसको ससेप्टिबिलिटी के छ, नेगेटिभ एन्ड भेरी स्मल है। सो नेगेटिभ हो भनेदेखि यसलाई म्याग्नेट बनाउनु मिल्दैन भने जस्तै भयो हाम्रो है। ल अनि यसको रिलेटिभ पर्मेबिलिटी चाहिँ लेस देन 1 हुन्छ है। अनि they are temperature independent, यसमा टेम्परेचरको इफेक्ट हुँदैन। ल, यसको म्याग्नेटिक प्रपर्टिजमा चाहिँ टेम्परेचरले केही असर गर्दैन। ल, फर्दर अगाडि जाउँ, ठिक छ। अनि ओके, जस्तै तपाईँले वाटरलाई चाहिँ यसरी लिनुभयो होइन, एउटा यसमा केमा सानो ट्युबमा, अनि म्याग्नेटिक फिल्डमा यसरी राख्नु भयो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि नर्थ साउथ, अब यो चाहिँ रिपेल गर्छ म्याग्नेटिक विकली, अनि यो चाहिँ स्लाइटली के हुन्छ त भन्दा यसको लेभल चाहिँ यसरी चेन्ज हुन्छ क्या, स्लाइटली माथितिर जान्छ है। ल, अब जाउँ पाराम्याग्नेटिक मटेरियल्स। अनि के हुन्छ त्यसमा चाहिँ weakly magnetize in same direction of applied magnetic field. अब प्याराम्याग्नेटिक मेटेरियलको केसमा चाहिँ नि यता मैले म्याग्नेटिक फिल्ड लगाइदिएँ भनेदेखि म्याग्नेटाइज हुँदो रहेछ, हल्का म्याग्नेट हुँदो रहेछ, तर सेम डिरेक्सनमा हुँदो रहेछ, ठिक छ। सो यो म्याग्नेट चाहिँ बन्छ सेम डिरेक्सनमा बन्छ, जता फिल्ड लगाएको छ यसको फिल्ड पनि त्यही डिरेक्सनमा क्रिएट हुँदो रहेछ, ठिक छ। सो त्यसकारण it is feebly attracted by magnet है। यसको फिल्ड जुन छ, जुन यसको आफ्नो फिल्ड छ प्लस एप्लाइड फिल्डले चाहिँ हल्का सेम डाइरेक्सनमा अलाइन भएको भएर चाहिँ they will attract by magnet है। यस्तो मेटेरियलहरू चाहिँ म्याग्नेटले एट्र्याक्ट गर्छ। इक्जाम्पल छ aluminium, chromium, oxygen, manganese etc होइन त। अनि यसको ससेप्टिबिलिटी पोजिटिभ हुन्छ अनि स्मल हुन्छ, अनि यसको चाहिँ के त रिलेटिभ पर्मेबिलिटी चाहिँ 1 हुन्छ है। अनि यो चाहिँ के हुन्छ टेम्परेचर डिपेन्डेन्ट हुन्छ र यसले चाहिँ क्युरी ल फलो गर्छ। जस्तै कि क्युरी लले के भन्छ, magnetic susceptibility is inversely proportional to temperature, अनि प्रोपोर्सनालिटी साइन हटाउनु भने कन्सटेन्ट आउँछ, that constant is Curie's constant है त। अब यसले के भन्यो, यदि तपाईँले चाहिँ प्याराम्याग्नेटिक मेटेरियलको टेम्परेचर बढाउँदै जानुभयो भनेदेखि यसको म्याग्नेट बन्ने capacity that is magnetic susceptibility चाहिँ घट्दै जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। ल, त्यसपछि छ हाम्रो last ferromagnetic material. So they are highly magnetize in same direction of magnetic field, जो जता फिल्ड लगाएको छ त्यही डिरेक्सनमा चाहिँ यिनीहरू के हुन्छ म्याग्नेटाइज हुन्छ। So highly attracted by the magnet होइन त। Example iron, nickel, cobalt, alnico, steel etc है। अब यहाँ हाम्रो एलोहरू पनि छ। सो यसको ससेप्टिबिलिटी पोजिटिभ हुने भयो, भेरी हाई हुने भयो, रिलेटिभ पर्मेबिलिटी पनि भेरी हाई हुने भयो होइन त। अनि they are highly temperature dependent and follow Curie law below saturation. So एउटा सेचुरेसनभन्दा मुनि चाहिँ यसले क्युरी ल फलो गर्दो रहेछ। के हो सेचुरेसन एकचोटि हेरौँ। अब यसमा चाहिँ क्युरी ल कस्तो हुन्छ भन्दाखेरि xi equal to C by T minus TC हुन्छ। चाहिँ हाम्रो टिसी भनेको चाहिँ क्युरी टेम्परेचर भयो। अब के हुँदो रहेछ त भन्दाखेरि एउटा यस्तो टेम्परेचर हुँदो रहेछ, let's चाहिँ आइरनहरूको लागि चाहिँ यस्तै 700-800 डिग्री कति हुन्छ। सो त्यो डिग्रीभन्दा माथि तताउनु भयो भनेदेखि चाहिँ यो फेरोम्याग्नेटिक मेटेरियल चाहिँ प्याराम्याग्नेटिकमा चेन्ज हुन्छ पर्मानेन्टली। कुरा बुझ्नुभयो है। सो के रहेछ त भन्दाखेरि तपाईँको के हुन्छ अरे, यहाँनिर एउटा टेम्परेचर छ, अर्को चाहिँ के छ क्युरी टेम्परेचर छ। सो तपाईँले चाहिँ त्यो कुनै पनि मेटेरियललाई चाहिँ क्युरी टेम्परेचरभन्दा अथवा कुनै भन्दा पनि फेरोम्याग्नेटिक मेटेरियललाई चाहिँ के अरे क्युरी टेम्परेचरभन्दा बढी टेम्परेचरमा हिट गर्नुभयो भनेदेखि चाहिँ के हुन्छ, ferromagnetic material becomes paramagnetic. कुरा बुझ्नुभयो है। अनि किन यस्तो हुन्छ भन्दाखेरि जुन हामीलाई डोमेन्स पढाएको थियो नि त्यो डोमेन्सहरू चाहिँ पुरै डिस्ट्रोय हुन्छ र हल्का हल्का डोमेन मात्रै बच्छ र त्यो चाहिँ अब पारामा जान्छ है, फेरो हुँदैन है, पर्मानेन्टली पारामा जान्छ। कुरा बुझ्नुभयो है। ल, अनि यसले के भन्दैछ त अरू, हो ओके यहाँ पनि भयो। अब अर्को छ, अब हेर्नुहोस् त, gadolinium and dysprosium are ferromagnetic at low temperature. So low टेम्परेचरमा मात्र फेरोम्याग्नेटिक प्रपर्टी सो गर्दो रहेछ यिनीहरूले चाहिँ है। अनि अर्को चाहिँ compound like CrO2 chromium oxide is also ferromagnetic. अब के अचम्म भयो भन्दाखेरि यहाँ चाहिँ जस्तै कि क्रोमियम होइन त, अब क्रोमियम पनि फेरोम्याग्नेटिक होइन, अक्सिजन पनि फेरोम्याग्नेटिक होइन। जस्तै कि माथि हेरौँ न, यी क्रोमियम र अक्सिजन बोथ चाहिँ के छ, प्याराम्याग्नेटिक छ, तर त्यसको जुन कम्पाउन्ड बनेको छ CrO2, यो चाहिँ के हुँदो रहेछ त, फेरोम्याग्नेटिक हुँदो रहेछ है त, ठिक छ। सो ल ठिक छ, आजलाई यति नै गरौँ गाइज, यो चाहिँ छोटो मिठो topic. So thank you for watching, bye bye है त ल।